नमस्ते सम्पूर्णलाई। तपाईहरुलाई टेक्निकल एनालाइसिसका विभिन्न सिरिजहरू बनाउने क्रममा आज एउटा चार्ट प्याटर्न अन्तर्गतको एउटा डबल बटम अथवा डब्लु प्याटर्न र याम प्याटर्न अथवा डबल टप भन्ने प्याटर्न चाहिँ को बारेमा आज तपाईहरुलाई विस्तृत जानकारी दिँदैछु। यो एकदमै बुलिस र बेरिस प्याटर्न दुइटैमा बन्ने गर्छ। यो एकदमै महत्त्वपूर्ण र एकदमै यसले चाहिँ तपाईको भ्यालिडिटी, यसले चाहिँ यसको एकुरेन्सी चाहिँ एकदमै राम्रो भएको हुने कारणले गर्दा तपाईहरुले जहिले पनि यो प्याटर्नहरूलाई चार्टमा चाहिँ हेर्नुपर्ने हुन्छ है। कुनै पनि पर्टिकुलर स्टकको होस् अथवा नेप्सेको होस्, तपाईहरुले यो चार्ट प्याटर्न चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो फर्स्टमा म एउटा चार्ट बनाउँछु। जस्तो मार्केट यसरी गयो, फेरि तल झऱ्यो, यहाँ माथि गयो, अनि यसलाई चाहिँ ब्रेकडाउन गरेर तल आएर यसरी तल झऱ्यो भनेपछि यो प्याटर्न चाहिँ तपाईको के भयो त भन्दा याम जस्तो छ नि। यसलाई चाहिँ के भनिन्छ भन्दा डबल टप पनि भनिन्छ, याम प्याटर्न पनि भनिन्छ है। देख्दा इङ्ग्लिसको वर्ड याम जस्तो हुन्छ, यसलाई याम प्याटर्न पनि भनिन्छ। र डबल टप भनेको दुईटा टप बनायो नि यसले, यही रेन्जमा इक्वल रेन्जमा दुईचोटि डबल टप बनायो है। यहाँनिर चाहिँ तपाईँको डबल टप बनायो नि त होइन, यहाँनिर चाहिँ दुईटा टप बनायो है, दुईटा टप बनायो। अब यस्तो प्याटर्न यदि मार्केटमा बन्छ भने यसलाई चाहिँ बियरिस प्याटर्न मानिन्छ है। यसको ब्रेकआउट दिन नसकी यहीँबाट फर्केर यदि मार्केट तल आउँछ भने त्यो चाहिँ के हुन्छ भन्दा तपाईँको बियरिस प्याटर्न मानिन्छ। अब त्यो बियरिस प्याटर्न यहाँनिर बन्ने बित्तिकै होइन कि जब यसले यो नेक लाइनलाई ब्रेकडाउन गर्छ नि, नेक भनेको यो निर है, यो लाइनलाई ब्रेकडाउन गरेर यहाँ आउँछ नि, अनि त्यस पछाडि मार्केट के हुन्छ त भन्दाखेरि यसलाई ब्रेकडाउन गर्छ भने यो चाहिँ स्ट्रङली बियरिस सेन्टिमेन्ट मानिन्छ, स्ट्रङली बियरिस सेन्टिमेन्ट मानिन्छ है। यदि यो नेक लाइनलाई यसले क्रस गरेर तल झर्छ भने अब मार्केटमा एकदम चरम बियरिसमा जाँदैछ, एकदमै मार्केट ऱ्यापिडली डाउन ट्रेन्डमा जाँदैछ भनेर बुझ्नु पर्यो है। अनि त्यस पछाडि मार्केट तल घटेर फेरि यसमा रिटेस्ट लिएर अनि थप फर्दर मार्केट चाहिँ तलतिर घट्ने सम्भावना रहन्छ। यसलाई चाहिँ हामी याम प्याटर्न मान्छौँ अथवा डबल टप मान्छौँ है। अनि त्यस्तै अर्को प्याटर्न छ हाम्रो डब्लु प्याटर्न। डब्लु प्याटर्न हेर्नु है। जस्तै डब्लु प्याटर्नमा के हुन्छ भन्दा यसरी मार्केट आउँछ, माथि जान्छ, फेरि तल आउँछ, अनि माथि जान्छ है, अनि माथि जान्छ। ल हेर्नुहोस् है, अब हेर्दा ठ्याक्कै डब्लु जस्तो बन्छ भनौँ न होइन, डब्लु जस्तो बन्छ। यसलाई चाहिँ हामी डब्लु प्याटर्न मान्छौँ। अब त्यो डब्लु प्याटर्नलाई अथवा डबल बटम पनि भनिन्छ। किन डबल बटम भन्दा यहाँनिर बटममा आएर दुईचोटि मार्केटले टेस्ट गर्यो, एकचोटि यहाँनिर टेस्ट गर्यो, एकचोटि यहाँनिर टेस्ट गर्यो होइन। अथवा यसलाई सिम्पली भन्दा डब्लु प्याटर्न पनि भनिन्छ। डब्लु जस्तो देखिन्छ नि, यो एमको अपोजिट डब्लु प्याटर्न जस्तो देखिन्छ, यसलाई चाहिँ डब्लु प्याटर्न पनि भनिन्छ। अब त्यो भ्यालिड हुनलाई के हुनु पर्यो त भन्दा एटलिस्ट यसले पनि यो नेक लाइनलाई ब्रेक गर्नु पर्यो। यो नेक लाइनलाई ब्रेक गरेर माथि जान्छ भने यसलाई चाहिँ बुलिस प्याटर्न मानिन्छ। अहिलेको याम प्याटर्नलाई बियरिस प्याटर्न मानिन्थ्यो र यो डब्लु प्याटर्नलाई फेरि बुलिस प्याटर्न मानिन्छ। यदि यस्तो डब्लु प्याटर्न बन्दैछ र यो नेक लाइनलाई ब्रेक गर्छ भने यो एरिया भनेको तपाईँको लागि हेर्नु है, यो एरिया भनेको तपाईँले यो भनेको स्ट्रङली बाई हो। यहाँनिर चाहिँ हामीले के गर्न सक्छौँ, स्टकलाई मजासँग बाई कन्फिडेन्सका साथ हामीले बाई पोजिसन लिन सक्छौँ। अब यहीँ बाई किन नलिने भन्दा यो यहाँ माथि पुगेर यसले डबल बटम बनाउँछ कि बनाउँदैन भन्ने कुरा त हामीलाई थाहा हुँदैन। थाहा कति बेला हुन्छ, जब यसले चाहिँ नेक लाइनलाई ब्रेकआउट गरेर माथि जान्छ होइन। अब कहिलेकाहीँ चाहिँ यसलाई फेरि अलि तलैबाट रिटेस्ट गरेर फेरि अलिकति तल रिटेस्ट गरेर माथि जान पनि सक्छ र अब कसैले पुल ब्याक दिन पनि सक्छ, नत्र कहिलेकाहीँ एकदमै स्ट्रङली बुलिस सेन्टिमेन्टमा यो डाइरेक्ट ब्रेकआउट दिएर माथि जान सक्छ है। यो त भयो तपाईँहरूलाई कन्सेप्ट। अब म तपाईँहरूलाई यसलाई चार्टमा लगेर देखाउँछु कसरी हेर्ने त चार्टमा है। हाम्रो नेप्सेको चार्टमा हेर्छ है त। ल हेर्नुहोस् है, तपाईँहरूले चार्टलाई एकदमै डिटेलमा अध्ययन गर्नुपर्छ। जस्तै अहिले मैले नेप्सेको चार्ट खोलिरहेको छु। अब यहाँनिर मैले एउटा डब्लु प्याटर्न चाहिँ भेटिसकेँ। हेर्नुहोस् है, अब कहाँनिर छ भन्ने कुराहरू तपाईँलाई पनि देखाउँछु। जस्तो यहाँबाट मार्केट घट्यो, यहाँ आयो होइन, यहाँ आयो, अनि यहाँबाट बढ्यो, यहाँ आयो, अनि यहाँबाट बढेर यहाँ गयो। ल हेर्नुहोस् है, अघि भर्खर हामीले पढेको कुराहरू यो डब्लु बटम छ कि छैन अथवा डबल बटम होइन, डब्लु प्याटर्न अथवा डबल बटम। ल हेर्नुहोस्, यहाँनिर एकचोटि बटम लायो, दुईचोटि बटम लायो होइन, ठ्याक्कै बनाउँछ क्या यो, ठ्याक्कै बनाउँछ मार्केटले है। अनि यसको ब्रेकआउट कहिले भ्यालिड भयो त भन्दा यसले यो नेक लाइनलाई जब क्रस गर्यो नि, यो नेक लाइनलाई क्रस गरिसके पछाडि यो नेक लाइनलाई क्रस गर्यो नि, यो चाहिँ हाम्रो स्ट्रङली बाई जोन थियो। यसलाई ब्रेकआउट दिने बित्तिकै क्यान्डल हेर्नु न, यहाँ ट्रेडरहरूले पनि यहाँनिर कस्तो अब तपाईँको चाहिँ ग्याप अपमा चाहिँ ओपनिङ गराएर माथितिर लगेर मार्केट चाहिँ माथि पुऱ्याए है। त्यस कारणले यो चाहिँ स्ट्रङली बुलिस प्याटर्न मानिन्छ। अब यो कति माथि जान्छ त भन्दाखेरि यो जति तलबाट आएको छ नि नेकलाइनबाट, जस्तो इक्जाम्पलको लागि एटलिस्ट पनि त्यति जान्छ क्या, जस्तो यो यति चाहिँ यति त आएको छ नि भनेपछि थोरैमा पनि यति जान्छ, यहाँभन्दा बढी पनि जान सक्छ, थोरैमा पनि यति त जान्छ जान्छ। भनेपछि त लगभग यो रेन्जसम्म पुग्ने त सम्भावना लगभग पक्का पक्की जस्तै छ। अझ यो त अलिकति माथि गएको छ होइन, थोरै माथिसम्म पुगेको छ। एटलिस्ट पनि यो नेकलाइनभन्दा तलको एरिया जति छ नि त्यति नै एरिया चाहिँ माथि यसले ब्रेकआउट दिने चान्सेस चाहिँ बढी हुन्छ। त्यस कारणले यसलाई बुलिस प्याटर्न मानिन्छ है। अब यता पनि अर्को पनि तपाईँले हेर्नुहुन्छ भने यहाँनिर पनि देखिया छ, ल हेर्नुहोस् है। तपाईँहरूले अब सुरु सुरुमा त तपाईँलाई याद नहुन सक्छ, पछि पछि बिस्तारै मार्केट हेर्न लागेपछि यहाँ पनि तपाईँको डबल बटम बनिएको छ। डबल बटम कहाँबाट बन्यो? यहाँनिर यो नेकलाइनलाई यसले ब्रेक गरे पछाडि यहाँबाट डबल बटम बनेर गएको छ, यो नि बुलिस प्याटर्न मानिन्छ है। डबल बटम बन्यो हो कि होइन? तपाईँले जब मार्केटमा एउटा बटममा आएर यस्ता प्याटर्नहरू बन्छ, डबल बटमहरू बन्छ भने डब्लु प्याटर्नको त्यसको नेकलाइनलाई ब्रेक गरेर यदि मार्केट माथि जान्छ भने त्यसलाई चाहिँ तपाईँले बुलिस प्याटर्न चाहिँ मान्नुपर्छ है। त्यो चाहिँ बुलिस प्याटर्न हुन्छ। अनि त्यस्तै अर्को घट्दाखेरि हेरौँ, अब यहाँनिर हेरौँ है, अलमोस्ट यहाँ पनि तपाईँको अब ठ्याक्कै कहिलेकाहीँ थोरै तलमाथि त हुनसक्छ, लगभग यो पनि याम प्याटर्न बनेको छ। ल हेर्नुहोस्, याम प्याटर्न बनेको छ होइन, हो कि होइन? ल हेर्नुहोस्, अब यसको ब्रेक, यो नेक लाइनलाई ब्रेकडाउन गरे पछाडि यसमा पनि स्ट्रङली के भयो, बेरिस सेन्टिमेन्ट भयो। अनि फेरि यसलाई रिटेस्ट गर्न आयो। ल हेर्नुहोस् न कति राम्रोसँग चाहिँ मार्केटले यहाँ क्लियरली तपाईँहरूलाई देखाइदिएको छ। हेर्नुहोस् है, यो पहिलाको उहरू म डिलिट गरिदिन्छु, तपाईँहरूले यहाँ हेर्नुहोस्, यहाँ आयो होइन। अनि फेरि यसलाई के गर्यो, यो लाइनलाई एकचोटि बढ्छ कि जस्तो गरेर रिटेस्ट गर्यो अनि थप करेक्सन आयो। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यो नेक लाइनलाई कस्तो मजाले रेस्पेक्ट गरिरहेको छ मार्केटले। के बन्यो, याम प्याटर्न, याम प्याटर्न बन्यो अथवा चाहिँ डबल टप बन्यो होइन, दुईवटा टप लगायो, त्यसलाई करेक्सन आयो। कहाँबाट हामी कन्फर्म भयो त डबल टप भन्दा यो नेक लाइनलाई जब ब्रेकडाउन गरेर तल आयो नि तब चाहिँ यो के भयो त भन्दाखेरि डबल टपको चाहिँ ब्रेकडाउन भयो। यो बियरिस प्याटर्न हो, यो चाहिँ हाम्रो स्ट्रङली सेल जोन हो। यदि तपाईँ पनि यस्तो प्याटर्नहरू देख्नुहुन्छ आफ्नो स्टकमा अथवा नेप्सेमा भने तपाईँले यहाँनिर चाहिँ स्ट्रङली सेल गरेर सेल साइडमा बस्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो चाहिँ सेल हो। अथवा यहाँ सेल गर्न छुटिहाल्नुभयो भने तपाईँ यो पुल ब्याकमा जब यसले पुल ब्याक दिन्छ नि, यो पुल ब्याकमा यहाँनिर पनि तपाईँले सेल गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले प्याटर्नमा जब अब तलतिर मार्केट घट्दा होस् अथवा बढ्दा होस् यस्ता प्याटर्नहरू डबल टप र डबल बटम प्याटर्नहरू बन्छ भने ती बुल र बियर प्याटर्न हुन्, बुलिस र बियरिस प्याटर्न हुन्। त्यो प्याटर्नलाई तपाईँले एकदमै राम्रोसँग वाच गर्नुभयो भने तपाईँले त्यसबाट पनि राम्रो खालको ट्रेड लिन सक्नुहुन्छ। अथवा चाहिँ आफू अब बियरिस प्याटर्न बनिराखेको छ भने त्यसबाट एक्जिट भएर ठुलो लस हुनबाट तपाईँहरू बच्नुहुन्छ। यो भिडियो पक्कै पनि तपाईँहरूलाई इन्फर्मेटिभ लाग्यो होला। यस्ता धेरै भिडियोहरू अब धेरै ट्रिकहरू छन्, ती तपाईँहरूलाई म आगामी दिनमा बिस्तारै बताउँदैछु। तपाईँहरूले भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला र त्यस्तै अन्य भिडियो चाहनुहुन्छ भने तपाईँले I want लेख्न नबिर्सनुहोला। धन्यवाद।